इनाम आउँछ। यो नम्बर रहेको छ 1159।
ताली कसमा खोज्छ अब प्रतिनिधि खोज्नु पऱ्यो नि। 1100 कति भयो? 15 59, 1159।
अघि नै मैले रसिद नम्बर हो, अघि नै मैले घोषणा गरेको छु। 15औं पटकसम्म हामीले यसरी तानेको अङ्कले चाहिँ भाग्यशाली जो ग्राहक महानुभाव हुनुहुन्छ उहाँले 1 तोला चाँदी प्राप्त गर्नुहुनेछ 15 जनाले।
1159 कसले लगाएको बाबा? 1159 त्यो भएको प्रतिनिधि कसले लगाएछ
अब हामी दोस्रो तान्दैछौँ है। मनकुमारजी, त्यसलाई एकपल्ट फेरि हल्लाइदिनु होला। ठिक छ, हेर्नुहोस् है, ठिक छ। यो बडो अब्जसे काम हो कि यो तपाईँहरूलाई अगाडि नराखिकन यो गर्न सकिँदैन। तपाईँहरूले पनि नम्बर टिपिराख्नु होला, भरे हाम्रो नम्बर र तपाईँहरूको नम्बर मिलेन भने फेरि के भन्छ त्यो गाँजे ल्याङ्स, अहिलेको भाषामा ल्याङ्स हुनसक्छ होइन, झेली हुनसक्छ। दोस्रो भाग्यशाली विजेताको नम्बर रहेको छ 394,
394।
394। अब हामी तेस्रो भाग्यशाली विजेता छनौट गर्दैछौँ। ठिक छ, हेर्नुहोस् है, ठिक छ। अर्को तेस्रो भाग्यशाली नम्बर रहेको छ 390, 390। तेस्रो भाग्यशाली नम्बर 390। ठिक छ है। अब हामी चौथो भाग्यशाली तान्दैछौँ। चौथो भाग्यशाली ग्राहक नम्बर पनि हाम्रो हातमा आइसकेको छ। यो नम्बर रहेको छ 1286, 1286। ध्यान दिनु होला। पाँचौं भाग्यशाली विजेता नम्बर हाम्रो हातमा आइसकेको छ र यो नम्बर रहेको छ 1417, 1417। यो पाँचौं भाग्यशाली नम्बर तानिएको थियो। अब हामी छैटौं भाग्यशाली नम्बर तान्दैछौँ।
पर्दैछ। म यो नम्बर हेरेँ क्या।
रमाइलो भइरहेको छ साथीहरू।
रमाइलो भइरहेछ।
मेरोमा दुईजना।
हुन्छ हुन्छ, त्यसलाई पनि अलिअलि
यो छैटौं भाग्यशाली नम्बर
त्यहाँ पुगेन भने पैसा
कसको पर्ला? छैटौं भाग्यशाली नम्बर रहेको छ 1284, 1284।
आमामा, यो लाइनै लाइन आएछ। यो त यो तरिकाले त दुईटाले गइगयो नि यहाँ पनि।
अब सातौं भाग्यशाली को हुनुहुन्छ?
अलि हल्लाउँ है दर हल्लाउँ है। यो तरिकाले त जोडी जोडी परिगयो नि एउटैमा नि, हो नि। अनि
1286 र 84।
यो भाग्यमानी भनेको।
है भाग्यमान त्यो खप्परमा लेखेकोहरू पाउने भयो नि, अब हाम्रो छैन के गर्नु।
1286 र 1284 हुँदा दुइटैमा पर्छ नि त त्यो त नम्बर प्रायः
एउटैमै पर्छ त चिया
पर्छ नि, डाइरेक्ट पर्छ नि त्यो त 25को त
एकछिन बाहिर गएको छ। यहाँ पनि छ।
माथि 90 र 94 त परिगयो नि यो पनि।
फेरि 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 फेरि।
यहाँ दुईटा नम्बर निस्क्यो, यसलाई हामी फेरि भित्र राख्छौँ।
दुइटै लगाइदिउँ।
खोल्नु भएन मनकुमार सर, अझै एकपल्ट एकदम फिनिसिङ हल्लाउनुहोस्।
दर हल्ल्याइदिउँ, घोलौँ अब।
डाइस हल्लाएको जत्तिकै।
नानीले के
पैसा कुरा त्यहाँ सुन चाँदी छ, पैसा कुरा गर्छ।
ल साथी,
एउटा यता म चाहिँ पानी छ भने चाहिँ तातो चिया, तर।
सातौं भाग्यशाली नम्बर रहेको छ 910, 910।
910।
ठिक छ,
अनि त्यहीँ पऱ्यो।
अब आठौं भाग्यशाली नम्बर,
हेलो अँ कार्यक्रम सक्नु लाग्यो, आउँछ अब। कस्तो छ तिमीलाई?
आठौं भाग्यशाली नम्बर 507, 507। अब नौ भाग्यशाली नम्बर आउँछ, कसको भाग्यमा होला? नौ भाग्यशाली नम्बर रहेको छ 538, 538।
लगातारै आइगयो नि एउटा लगाउने थियो भएन अलि हल्लाउनु 507 र 508 लगातार आइगयो नि। बोल्नु यसो डाइस गोले जस्तो यसो यसो 5 र 7 र 8 आइगयो नि, एउटै नम्बरमा परिगयो नि। होइन कहाँ छवटा छ अझै, छवटा छ,
प्रताप टिपेर राख, टिपेर राख त्यो नम्बर टिपेर राख न।
अब अर्को नम्बर आउँदैछ है साथीहरू, अर्को नम्बर रहेको छ 396, 396।
त्यो दुईटा पऱ्यो, 94 र 96।
दसौँसम्म सकिएको छ,
ए त्यही साथीको पऱ्यो नि, अघि दुईटा भन्दै थियो नि, तपाईँको अर्को पनि थपियो।
कति भयो?
96।
396।
हो
दसौँ गयो।
तिनवटा गयो।
तिनवटा गएछ त हौ।
थप्यो त नि।
अब 11औँ भाग्यशाली विजेता हामी तान्दैछौँ है। 11औँ भाग्यशाली विजेता नम्बर रहेको छ 1155, 1155।
कस्तो लक्की नम्बर छ यार।
यो चाहिँ साँच्चै भाग्यमानी हो।
कति कति परेको छ?
यहाँहरूले जुन हल्लाउने तरिका भनिराख्नु भएको छ, हामी त्यही त्यही तरिकाहरू प्रयोग गरिराखेका छौँ, हेर्नुहोला।
यो पनि दुईटा पऱ्यो, 59 र 55 एकैजनाको पऱ्यो।
नेप्रो थेप्चो चेप्टो जस्तो भन्नुहुन्छ त्यसै गरिदिउँ है।
यो यहाँहरूले त्यहाँबाट भन्नुभन्दा पनि यहाँ हामीलाई गर्नु झन् गाह्रो छ।
तिनवटा मेरोमा आइछ।
तिनवटा पऱ्यो है तपाईँको त्यहाँ।
अब अर्को भाग्यशाली नम्बर हाम्रो हातमा आइसकेको छ
पर हाम्रो ओजालाई पऱ्यो भने राम्रो हुन्थ्यो क्या, गङ्गालाई।
कसलाई चाहिँ? ए हो,
र यो नम्बर रहेको छ 1804, 1804। अब 13औँ भाग्यशाली नम्बर हुन चाहिँ यो जसले प्राप्त गर्नुहुन्छ उहाँको चाहिँ मेरो हुन्छ, तर यहाँबाट भन्दा चाहिँ 13औँ भइराखेको छ, माफ गर्नुहोला। 13औँ भाग्यशाली नम्बर हामी तान्दैछौँ र 13औँ भाग्यशालीको नम्बर साँच्चै भाग्यमानी हुनुहुँदो रहेछ, 13 आयो, 1372, 1372।
राम्रो राम्रो।
अब यसपछि चौधौँ भाग्यशाली विजेता हामी छान्दैछौँ।
17को लाइन रहेछ तपाईँको।
चौधौँ विजेताको नम्बर पनि 13औं जस्तै जस्तै परेको छ। यो नम्बर रहेको छ 1462, 1462, 1462।
कस्तो राम्रो नम्बर, कस्तो मिलेको नम्बर आएको 13 13।
अब 15औँ कसको पालो आयो है?
र यो 1 देखि 15 सम्मको अब अन्तिम जो भाग्यमानी हुनुहुन्छ
मेरो छैन नि।
उहाँको अङ्क 15औं अङ्कको लागि
अब नेक्स्ट इयर चाहिँ
त्यहाँ अड्किन सक्छ है साथीहरू।
त्यो ग्राहक बिल छैन त, ग्राहक बिल हुनु पऱ्यो नि।
यो 15औं भाग्यशाली नम्बर हामीले तानिसकेका छौँ र यो नम्बर रहेको छ 1701, 1701।
अब विशेष भाग्यशाली विजेता को हुने है?
अब गोल्डेन हो। अब विनरको पालो आयो है, छापावाल सुनको।
अब उसले चाहिँ अब छापावाला सुन लाने भएको। सोह्रौँको पालो आयो, अब कसले छापावाला सुन लाने हो कि 99 सुन लाने हो?
मध्येबाट होइन,
उपस्थित महानुभावहरू, 1 देखि 15औं नम्बरसम्म हामीले यहाँ गोला प्रथाबाट तानिएका नम्बरहरू एकपल्ट यहाँहरूले रुजु गरिदिनु हुन म अनुरोध गर्छु।
हामीले खाइसक्यौँ।
पहिलो पटक तानिएको नम्बर 1159, ठिक छ। दोस्रो पल्ट तानिएको नम्बर 394, ठिक छ।
चिया पनि खाँदै गरौँ।
तेस्रो पटक तानिएको नम्बर 390, ठिक छ। चौथो पटक तानिएको नम्बर 1286, ठिक छ।
आयोजकले भाइलाई क्याडबरी चाहिँ तयार गरेको
पाँचौं पटक तानिएको नम्बर 1417, ठिक छ।
सुनिलजी, क्याडबरी पो दिनुपर्छ नि।
छैटौं पटक तानिएको नम्बर 1284, ठिक छ। सातौं पटक तानिएको नम्बर 910, ठिक छ। आठौं पटक तानिएको नम्बर 507, ठिक छ। नौौं पल्ट तानिएको नम्बर 538, ठिक छ। दसौं पल्ट तानिएको नम्बर 396, ठिक छ। 11औं पटकमा तानिएको भाग्यशाली नम्बर 1155, ठिक छ। 12औं पटकमा तानिएको नम्बर 1804, ठिक छ। 13औं पटकमा तानिएको भाग्यशाली नम्बर 1372, ठिक छ। चौधौं पटकमा तानिएको भाग्यशाली नम्बर 1462, ठिक छ। र 15औं पटकमा तानिएको भाग्यशाली नम्बर 1701, ठिक छ। अब हामी ग्रान्ड फिनाली भने जस्तो चाहिँ विशेष भाग्यशाली एउटा नम्बर तान्छौँ। मनकुमारजी एकदम बेसकन जसरी चाहिँ दर्शक महानुभावहरूले भन्नुहुन्छ त्यो ढङ्गले चाहिँ त्यसलाई हल्लाइदिनु होला।
कुन कुन पर्ने? काली काली खाली
अब एकजना विशेष भाग्यशाली हामीले छनौट गर्नु छ।
भयो कि अझै?
भयो ल, त्यो कभरतिर अड्केको हुनसक्छ है।
अड्क्यो भने ती झार्दा भइगयो नि, होइन?
यो माङसेबुङ मासिकको जुन भाग्यशाली उपहार कार्यक्रम रहेको छ यसको 16औं नम्बर अर्थात् जसले 1 तोला सुन पार्दै हुनुहुन्छ त्यो नम्बर हाम्रो हातमा आइसकेको छ र यो नम्बर रहेको छ विशेष भाग्यशाली नम्बर 532, 532। र यो 16वटा अङ्क तान्ने काम सम्पन्न भएको छ।
532।
म हाम्रो सानो भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अत्यन्त पारदर्शी ढङ्गले यो कार्यक्रम सम्पन्न गर्न हामीलाई सघाइदिनु भएको छ र विशेष आभार प्रकट गर्न चाहन्छु दर्शक दीर्घामा रहनुहुने महानुभावहरूले जुन ढङ्गले।